दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग विशेष संवादको लागि टिकटक भाइरल मनिष लामा हुनुहुन्छ, म स्वागत गरेँ। नमस्ते, स्वागत छ। सन्चै हुनुहुन्छ?
नमस्ते। एकदम एकदम।
काठमाडौँ आउनु भएछ नि, कालीमाया कहाँ छोड्नुभयो?
कालीमाया घरमै छ है।
अनि घरमा किन छोडेको त?
अब सँगसँगै
अब माया गर्न छोड्यो कि क्या हो श्रीमतीलाई मान्छेले?
ल्याऊ भने पैसा कम छ, त्यही भएर।
अनि छोराको चाहिँ माया लाग्दैन? छोराले त घुमाउनु पर्यो नि त काठमाडौँ।
छोराको पनि असाध्यै लाग्छ नि, भर्खरको छ कि। हजुर।
भर्खरको छ भन्दैमा घुमाउनु नघुमाउनु त भएन नि त, घुमाउनु पर्यो नि। कहिले घुमाउने छोरालाई?
अब छोरालाई अब अलि ठुलो भएर।
अलिक ठुलो भएर।
हजुर
छोरीहरू पनि अहिले त टिकटक बनाउने भएछन् नि तपाईँको, होइन?
हजुर एकदम।
छोरीहरूको टिकटक हेरिरहेको छौँ हामीले। कमेडी गर्नुमा बाउ सिपालु कि छोरी सिपालु हौ?
छोरीहरू नै सिपालु हुनुहुन्छ।
है, के भन्छन् छोरीहरू?
हजुर। है फेरि बनाउने फेरि बनाउने भन्नुहुन्छ।
टिकटक फेरि बनाउने भन्छन्?
हजुर हजुर
खुब रमाइलो हुन्छ होइन?
हजुर एकदम।
अब काली मायालाई अर्को पनि छोरा जन्माइदियो भन्नुहुन्छ कि त्यतिमा भयो त?
ल अब चाहिँ मलाई पुग्यो है, यति भएपछि तिनवटा लाइसेन्स भइहाल्यो, यति भएपछि मलाई पुग्यो,
अर्को लाइसेन्स नबनाउने कि बनाउने भन्ने करकाप गर्दैछन् काली मायाले।
नबनाउने। अब यति भएपछि वाक वाक भयो, तिनवटा हो, कता राख्ने कता।
वाक वाक त श्रीमतीलाई पो हुन्छ, श्रीमानलाई हुन्छ र भने।
मलाई पनि वाक वाक भयो नि, अब पाल्नु परिहाल्यो, अब तिनवटा लाइसेन्स भएपछि स्कुल पढाउनु पर्यो, वाक वाक भयो अब।
अब छोराले के भन्छ?
हजुर।
छोराले के भन्छ?
अब छोरा भर्खर 18 महिना जति भएको छ,
कुरा गर्छन् कि गर्दैन त छोरा?
बाबा भन्छ अरे।
है, छोरा यसरी जन्मिन्छ, बाबा भन्छ, भोलि बिहान बाउको साथी बन्छ भन्ने कुरा कहिले कल्पना गर्नु भएको थियो?
हजुर। अब त्यो गरेको थिएन।
थिएन।
हजुर हजुर एकदम
काली मायाले कुरा गर्दै, काली माया जात्रो नि है तपाईँको त।
एकदमै एकदमै खतरनाक।
काली मायाले रिसाएर उहाँ खामो चितरिसक्नु भयो होला, तपाईँ काठमाडौँ घुम्दै हुनुहुन्छ।
रिसाउँदैन।
रिसायो भने
रिसायो भने अब के गर्नु, फकाउनुपर्छ, भरे गएर त्यो सुन्तला लानुपर्छ कि किनेर।
खुब मन पराइदिन्छन् फेसबुकका रिल्सहरूमा, खुब भाइरल हुनुभएको छ आजभोलि।
हजुर।
के भन्छन् दर्शकले?
दर्शक भगवान्हरू भनौँ होइन, उहाँहरूले अब राम्रो राम्रै भन्नुहुन्छ, एउटा दुईवटा नराम्रो कमेन्टहरू पनि गर्छ।
के भनेर गर्छन् नराम्रो कमेन्ट?
घरि दाहिने हात घरि देब्रे हात, यो मान्छेको त के हो के हो, नाटक गरेको हो कि के भन्छ, मलाई रडक्क रिस उठ्छ अरे।
त्यही भएर नाङ्गै भिडियो बनाइदिएको, नाङ्गै हातै देखाइदिएको भनिदिनु भएको थिएन।
हजुर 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 हजुर।
अनि त्यसपछि चाहिँ विश्वास गरेछन् कि अझै पनि त्यस्तै कमेन्ट आउँछ?
आउँछ कमेन्ट त अब लाराङ राङ राङ राङ।
त्यो कमेन्ट गर्ने होला, त्यो कमेन्ट रिप्लाई चाहिँ त्यो नाङ्गो भिडियोबाट देखाइदिनु नि।
हजुर। साध्यै छैन नि यो, जानी बुझी बुझी नै अब त्यस्तै कमेन्ट गर्छ कति मान्छेहरू।
मनिष लामाले त केटीहरूले धेरै लाइन हाल्छन् भन्ने सुनेको थिएँ हो र?
हजुर।
मनिषलाई त धेरै केटीहरूले लाइन हान्छन् नै त।
लाइन चाहिँ खोइ कस्तो खालको, करेन्ट आउने खालको कि
लाइन भनेपछि त करेन्टै आउने हुन्छ होला नि
करेन्ट आउने खालको खोइ लाइन चाहिँ हान्छ होला, खोइ हान्ने चाहिँ कता कता खोइ।
है?
हजुर।
झर्का लाग्छ लाग्दैन करेन्टको?
लाग्दैन मलाई,
लाग्दैन? किन नि?
मलाई वास्तै लाग्दैन त्यस्तो भनेर।
हो र?
हजुर हजुर।
श्रीमतीले के भन्नुहुन्छ? धेरै लाइन हान्ने है करेन्टले मार्छ भन्दैन
हिजो आज तेरो अलि बेसी भएको छ, टिकटकहरू बनाउँदाखेरि अच्छा यसरी घुमाउने गर्छ अच्छा भन्छ कि, होइन मेरो दिदीबहिनी हो भन्छ। तर त्यस्तो सोच
है? श्रीमतीले आजसम्म ढाड फुस्किने गरी दिनुभएको छैन
कहिले कहिले कुच्चाले बजाउँछ नि।
हो र?
हजुर।
बढार्दै गरेको कुचोले कि राखेको कुचोले त?
बढारेको।
बढार्दै गरेको कुचोले दिन्छ नि त नक होइन?
हजुर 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 एकदम एकदम।
झगडा गरेर जित्ने चाहिँ कसले जित्छ हौ?
जित्नु त मैले जित्छ नि, के गर्नु, अब हात हाल्नु मिलेन मान्छेको छोरालाई।
मिलेन। आजसम्म हात हाल्नु भएको छैन तपाईँले? जिस्किनु नाटक गर्नुभयो होला।
हजुर।
तपाईँले कुट्नु भएको छ अरे त?
ब्ल्याङ्क कि ब्ल्याङ्क छैन है, छैन।
साँच्चै हो? अर्काको छोरी त बिहा गरेर कुट्नु नि त भएन होइन?
हजुर एकदम एकदमै।
अर्काको श्रीमती हेर्नुहुन्छ हेर्नुहुन्न? तपाईँलाई खाना दिँदा पनि राम्रो मनले के दिनुहुन्न, रिसाएरै दिनुहुन्छ क्या?
ए कालीमायाले त्यसलाई मैले सेटिङ पारे हुन्छ कि अगाडि नै रिसायो है, नत्र फेरि फ्याङ्ग दिन्छ नि भन्छ, त्यति रिसाएर एक्टिङ एक्टिङ यो यस्तो हो, यो हो कि भनेर।
ए एक्टिङ पो हो त्यो? यो खुब रमाइलो हुन्छ है, बुढाबुढी खुब रमाइलो छ है।
हजुर एकदमै।
यो छ नि मनिषजी, आजसम्म विवाह गरेको कति वर्ष भयो अरे?
11 वर्षै भयो होला, 72 साल, 72 साल।
11 वर्ष। कहिले साह्रै नमिठो तरिकाले झगडा परेको छ कि छैन बुढीसँग?
त्यस्तो त छैन, त्यस्तो त छैन हजुर,
हात हालाहाल भएको छ कि छैन?
छैन।
वा होला।
छैन छैन, मेरो त छैन।
हो र?
मान्छेहरू देख्दाखेरि चाहिँ खेलै जुत्छ होला, के नमिले होला जस्तो लाग्छ है। त्यस्तो हात हालाहाल त भएको छैन।
भएको छैन।
यसो घचार्ने घुचिर्ने त अब कहिले कहिले जिस्किएर बाटाबुटी जिस्किँदा हुन्छ है, यताउता ताना तान यताउता हे हे गर्ने चाहिँ हुन्छ। त्यो त ब्ल्याङ्क कि ब्ल्याङ्क पुरै घर सर्नै मान्छेहरू त्यो हुन्छ नि, त्यस्तो भएको छैन।
त्यस्तो भएको छैन। कहिलेकाहीँ भागेर जान्छु भन्ने कुरा कहिले छोरी मान्छेले त अलिकति घुर्की लाउँछ नि त, भएको छ कि छैन? छोडेर जानु भएको छैन आजसम्म, जान्छु पनि भन्नु भएको छैन। हो र?
एकदमै।
तर हुन्छ कि जस्तो लाग्छ हौ कहिलेकाहीँ त।
पछि पछि अब होला, कहिले कहिले अब लोग्ने स्वास्नी भएपछि झगडा त भइहाल्छ होला, भइहाल्छ नै।
भइहाल्छ।
अब हाम्रो चाहिँ बाँकी होला रे, के कुरा मिल्दैन कहिले होइन। अहिलेसम्म ठिक छ हजुर।
राम्रो छ। बच्चा बच्ची पनि 3टा बनाइसक्नुभयो, अरू बनाउने सोच छ कि छैन त?
हजुर, तिनवटा भयो। अब छैन हजुर, अब हजुर यतिमै।
छैन। तपाईँको साह्रै चाहना थियो क्या, ए कालीमायाको साह्रै चाहना थियो एउटा छोरा चाहिँ बनाए हुन्थ्यो भन्ने खालको, जसरी पनि पुरा गर्नुभयो है। त्यो झुक्काएर पुरा गर्नुभयो कि सल्लाह गरेर हो?
एकदमै झुक्काएर चाहिँ होइन, सल्लाहले पनि होइन, त्यो चाहिँ मिस्टेकली कसरी भयो भयो भने रहर चाहिँ थियो। अब चाहिँ कालीमायाले भन्नुहुन्थ्यो कि एउटा छोरा चाहिँ उयो गर्नुपर्छ बिस्तारै भनेको थियो, फेरि फ्ल्याट्टै भएछ कि।
तपाईँले नै भन्नुभएको थियो त्यसो हुनुपर्छ भनेर,
त्यस्तो थिएन, मैले त छोरी दुइटा छ अब हुन्छ यति भयो भने केलाई चाहियो।
यति भए हुन्छ भन्नुभएको थियो, तर फ्याट्टै भइदियो।
हजुर हजुर,
कसरी हुँदो रहेछ हौ त्यसो?
खोइ
जे होस् भयो।
भयो।
अनि घोरले छोरा आउँदै गर्दा त साह्रै खुसी भयो नि त तपाईँ त,
ए छोरा त बबाल छ नि मेरो त फेरि।
हो?
अनि
छोरो जन्मिने दिन के काट्नुभयो त?
छोरा जन्मिँदाखेरि त बाफरे बा, कुखुरा त नक्कल कुखुरा मात्रै 35वटा
आमामामा, अनि कहाँ हो गाउँ नै पुरै सखाप पार्नुभयो क्या 35?
सखप, 18,000को कुखुरा त एउटै घरबाट उठाएको मैले।
अनि मान्छे जन्माएको कि तपाईँले स्याल जन्माएको हो?
श्रीमतीलाई खुवाउनुलाई
ए श्रीमतीले खुवाउनुलाई?
सुस्केरी।
सुस्केरी, सुत्केरी होला त।
हजुर, सुस्केरी बेलामा खुवाउनु पऱ्यो नि, नक्कल कुखुरा काटे।
सुत्केरी कि सुस्केरी?
सुत्केरी भन्छ कि सुस्केरी हो?
सुत्केरी भन्छ होला।
सुत्केरी है, सुत्केरी।
पिँडालु भने जस्तो भइगयो नि।
त्यो त मेरो अलिकता भाषा भन्दा पनि अलिकता इङ्ग्लिसतिर जान्छ के अरे।
ए इङ्ग्लिस म्यान पर्यो तपाईँ।
हजुर हजुर
त्यो पिँडालु भन्दाखेरि पनि जिब्रो लटपट्या होला होइन?
हजुर।
के भन्नुभएको थियो अरे पिँडालुलाई चाहिँ?
पिँडालोलाई ए पिँडालो है, लु खत्तम कुरो बिगारेछ नि मैले है।
जान जानी बिगार्छ कि त्यो नजानी बिगार्यो?
पिँडालो पिँडालो बोल्दा बोल्दा लटपटिन्छ कहिले कहिले। पिँडालोलाई पिँडालो भने चाहिँ पिँडालो। हजुर हजुर।
त्यसो भन्दो रहेछ है।
यो पनि एउटा कतैको यो भाषा हो, एउटा भाषा पिलाडो भन्ने पनि।
कहाँको भाषा रहेछ त्यो?
यो कता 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 कताको हो पनि
कसले भन्थ्यो? कसले भनेको सुनेको कि तपाईँलाई?
भनेको सुनेको थियो। गाउँतिर पनि भन्छ,
के भन्छ गाउँतिर?
गाउँतिर पनि त्यही पिलाडै भन्छ कतिले।
के पिँडालुलाई?
हजुर हो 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 हो, को कसैले भन्छ पिलाडै भन्छ, हो साँच्ची हो।
होइन होला, साँच्चै हो? होइन होला, जोक गर्नुभयो होला तपाईँले। हँसाउनु भयो भने चाहिँ तपाईँले आज धेरै हँसाउनु भयो।
भन्छ त।
कमेन्टमा पुरै त्यही आएको छ होइन?
हजुर एकदम।
ल
ए भनेपछि पिण्डालो, पिण्डालो, पिण्डालोलाई पिण्डालो होइन।
पिण्डालो हो त्यसो होला।
यो म्यारी म्यारी भन्छ खैरेलाई मैले, अनि बुढी चाहिँ हाँस्छ कि कालीमाया चाहिँ हाँस्छ चोटामा बसेर।
किन डन्ड लौरो लिएर बोकेर आउनु पर्ने, किन हाँस्या त? अरू अरू केटीले कहाँ बिहे विवाह गर्ने भन्ने कुरा गर्ने हो त?
उसलाई थाहा छ नि त,
त्यसरी
मेरो बानी व्यवहार थाहा छ नि त कालीमायालाई
के के गर्छ? उपद्रै गर्छ तपाईँले?
होइन। यो चाहिँ अब त्यस्तो लापन छापनको छैन, यो मजाक इन्टरटेनमेन्ट मात्र गरेको हो, लाइभमा बस्नुहुने मित्रहरूको लागि भनेर सोच्छ।
तपाईँलाई काली मायाको कपडा लाएर उधुम मचाउनुहुन्छ त, टिकटक बनाउनुहुन्छ।
ए म्याक्सी ए हजुर हजुर।
यसो के भन्छन् तपाईँका दर्शकले?
कहिलेकाहीँ दर्शकले भन्नुहुन्छ ओहो लुक्स चेन्ज गरेछ यो भाइले फेरि। हिजो अस्ति फेरि अनमोल केसीको लुक्स पारेको थियो, फेरि जैनारी दिदीको लुक्स चेन्ज गरेछ भन्छ नि।
हो र?
हजुर।
जयनारी जस्तो हुनु मन लाग्छ? हुन मन लाग्दैन? किन दर्शकले त्यस्तो भन्दो रहेछ नि त?
हजुर, यसो रमाइलो उहाँहरूले पनि कमेन्ट। अब
कालीमायाको सबैभन्दा राम्रो लाग्ने व्यवहार चाहिँ के हो तपाईँलाई?
कालीमायाको सबैभन्दा राम्रो कुनै पनि खोट छैन, सबै राम्रो।
के के राम्रो भन्नु न?
भात पकाउने तरिका राम्रो, संस्कारी, सबै यताउता धन्दा मन्दा।
कालीमायालाई त तिलरी पनि बनिदिनु भएछ,
तिलरी बनायो।
कहिले बनाइदिनु भयो?
तिलरी त बनाएको त बनाएको, सुनपानीमा चपालेर भनेर।
सुनभन्दा कम छैन, हराएमा डर छैन हो, त्यस्तो तिलरी हो।
डर छैन। हजुर हजुर हजुर।
अनि श्रीमतीलाई कालीमायालाई साँच्चैकै सुनको तिलरी बनाइदिन मन छ कि छैन त?
साँच्चीकै बनाउनु त मन छ नि, के गर्नु, पैसा अब पछि पछि बनाउनु पर्छ। फेरि सस्तो छ कि सुन फेरि अहिले ठ्याक्कै 2000 हो कि कतिको भनेको थिएँ।
2000 किन्नु भएको छैन आजसम्म सुन?
हजुर हजुर,
सुन किन्नु भएको छैन आजसम्म
किनेको छु, फुली सुली त किनेको छ।
है?
हजुर,
कालीमायालाई घडी किनिदिनु भएछ, कहाँ कहाँ गएर किनिदिए?
बजारमा त नभाब्ने हो पैसा सक्ने भनेर। गाउँघर ठिक छ बस्नु चाहिँ।
के के गर्न आउँछ मनिषजीलाई?
मलाई मतलब कस्तो के के भन्नाले
काम चाहिँ के के गर्न आउँछ भने?
काम मलाई दाउरा घाँस गोरु जोत्ने
गोरु त कसरी जोत्छ हौ? हात छैन एउटा, जोत्छ?
जोत्छ, मजाले जोत्छ।
ओहो
यस्तो नचिया लागेको हुन्छ नि त, अनि पछाडि हलोको टुप्पामा उयो डोरी बनाएको हुन्छ, सट्ट तानी झ्याप्सा पनि सुरु।
है, त्यस्तो डेन्जर गर्छ।
हजुर हजुर हजुर, डेन्जर।
अनि कालीमायाले यो पैसा गर्न किन दिनुभएको? युट्युबबाट आएको पैसा हो? ग्यास बग्या छ तपाईँले,
ए ग्यास भरेर उब्रेको पैसा।
उफ्रेको पैसा।
हजुर,
पैसा चाहिँ कसले राख्छ? कमाएको पैसा, तपाईँले कमाएको पैसा कालीमाया कि तपाईँले नै?
कालीमाया खाल्डीमा त राख्दैन भनेर ब्याङ्कमा राख्छ।
मनिषले पैसा महिनामा कति कमाउँछ भन्ने कुरा सोध्नमा आउला क्या।
ए महिनामा?
हजुर,
महिनामा त्यस्तै अलिअलि ठिक्क ठिक्क।
5-10 लाख कमाउँछ महिनामा।
आमै महिनामा 5-10 लाख
मान्छेले टिकटकबाट घर बनाइसके मनिषजी।
म त्यस्तोमा पर्दिनँ। महिनामा त्यही हो कमाउँछ 15-20 हजार चाहिँ।
15-20 हजार रुपियाँ कमाउँछ।
जाडो महिनाको बेलामा होइ मलाई त पिलाडो उसिनेर खानुपर्छ है, काम त मिठो हुन्छ भनेको थियो। भिडियो त पुरै
अनि के भएछ?
टेरिङमा गएछ, टेरिङमा गएछ। अनि सबैजनाले फेरि कमेन्ट, टेरिङ भनेको अब अलिकता गएछ माथि, भाइरल भएछ।
के हो टेरिङ भनेको? तपाईँ बोल्नै त्यस्तो बोल्दिने त।
हजुर,
अनि त्यो जाडो भरे हो कि के हो त्यो? त्यो आगोको अगुल्टो चाहिँ कहाँ लगेर तताएको त? के तताएको त्यो?
त्यो ए तेरिका ए मिसिन तताएको भनेर।
त्यसलाई पनि चिसो लाग्दो रहेछ।
हजुर, एकदम एकदमै यसरी तताएर यसरी निधारमा उयो गर्नु थालेको हो।
अनि
हुन चाहिँ यसरी यसरी तापिरहेको थिएँ।
के भन्ने कमेन्ट आयो?
अनि कमेन्टमा चाहिँ मिसिन तताएको भन्छ कमेन्टमा, के खोइ कस्तो कस्तो अब कमेन्टहरू त त्यस्तो आउँदो रहेछ।
कस्तो मिसिन हो? अनि के भन्नुभयो त तपाईँले? हेर्नुहुन्छ कमेन्ट चाहिँ है?
हजुर, कमेन्ट त
त्यस्तै कमेन्ट आउँछ भनेर तपाईँले भिडियो त्यस्तो बनाउनु भएको हो कि के हो त खास?
त्यस्तो कमेन्ट यसो मनोरञ्जनको लागि बनाएको हुन्छ। अब यसो यत्तिको भनौँ न मनोरञ्जन हुन्छ भनेर बनाएको हुन्छ। कहिले त अलिकता अलिकता ओभर हुँदो रहेछ।
तपाईँसँग त्यो लाइभ टिकटक लाइभहरूमा काला जातिका मान्छेहरू पनि आउँदो रहेछन्।
ए हाप्सीहरू
के पर्छ त्यो?
त्यो हाप्सीहरू के पर्छ भन्नुभएको?
साइनो पर्छ, नाता पर्छ,
सानो त कहाँबाट पर्नु र,
कहाँबाट चिनजानी भएर त्यसरी बोल्या त?
टिकटक लाइभबाट नै।
अनि के भन्छन्?
इङ्ग्लिस आउँदैन, मैले पनि अब इङ्ग्लिस आउँदैन, उहाँहरूले नेपाली बुझ्दैन, यत्तिकै जोडिन्छ।
हातको इसाराबाट कुरा गर्ने चाहिँ?
हजुर हजुर, इङ्ग्लिसबाट त्यही how are you, I am fine, what is this, what is your country,
अनि
I am Nepali, you फिल्मिनी फिल्मिनी, यति मात्रै हो मेरो चाहिँ इङ्ग्लिस अरे।
त्योभन्दा पनि आन्न। छोरीहरूलाई सिकाइदियो भन्नु नि।
छोरीहरू भर्खर अब सिक्नुपर्छ पछि पछि।
अनि के भन्छ त खैरेले, के कालेले चाहिँ?
कालेले कसैले त कालेहरूले भन्छ hello hello Manish bro, how are you from, yeah yeah yeah, you walk me walk me पनि भन्छ। वाकमी भनेको के हो?
खै त के भन्नु? अनि अरू के?
लास्टमा गएर के वाकमी भन्छ कि त्यो गेमहरू खेल्दाखेरि के, त्यो चाहिँ आएन मलाई वाकमी भन्ने चाहिँ।
अनि अरू के के बनाए बुझ्नुहुन्छ त तपाईँले?
अरू त्यही हो, what is your name, how are you, अनि you fine भन्ने यति मात्रै। अनि कति चाहिँ मैले बोलेको मैले बुझ्दैन कि फेरि।
तपाईँ आफै बुझ्नुहुन्न, तपाईँले बोले तपाईँ आफै बुझ्नुहुन्न।
हजुर हजुर हजुर,
अनि कस्तो खालको बोल्नुहुन्छ हौ त्यस्तो नि?
मैले त्यही हो, yeah yeah yummy yummy, yes you talking English, English me, come to come to, you sit down, उठिङ उठिङ उठिङ, यस्तो यस्तो टाइपको बोल्छ। अब के हो के हो।
है।
हजुर,
ओहो। अनि छोरालाई पनि तपाईँले त सँगै राखेर खाना खुवाउने, यत्रो यत्रो मासुको डल्ला खुवाउनुहुन्छ क्या हो?
मासुको फिक्सा, मासुको फिक्सा भने।
फिक्सा।
हजुर,
हेर कपडा धोएको तपाईँको टिकटक हेर्दै कुराकानी गरिरहेछौँ हामी त। खुट्टा के साह्रो कति धेरै कपडा हो त हौ तपाईँको त धुन पनि।
ओहो, ए कपडाहरू धुनु पर्छ नि, लाइसेन्स धेरै छ है, छोरी दुईवटा छोरा मेरै हुन्छ, कहिले कहिले काली मायाको पनि धुनुपर्ने हुन्छ।
हजुर हजुर। अनि श्रीमतीको पनि धुनुहुन्छ तपाईँले कपडा?
हजुर हजुर, कहिले धुन्छ यसो ऊ नभ्याएको बेलामा, फेरि कहाँबाट धुनु चाहिँ फेरि म सिप्पालो कि फेरि झक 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 हो नि यसरी फेरि उठेपछि फेरि
अनि थाकिन्न?
थाक्छ,
थाकेपछि के गर्नुहुन्छ त?
थाकेपछि फेरि बस्ने, फेरि धुने थक्कै मारेर।
ओहो। घरमा के के छ गाई आएर पैसा नदिनेलाई के भन्न चाहनुहुन्छ?
पैसा नदिनेलाई धन्यवाद, फेरि पनि यस्तै गर्नुपर्छ है भन्छु।
काठमाडौँ बोलाउने सर्लाहीबाट म्युजिक भएर खेल्ने भनेर लास्टमा गाडी भाडै नदिने, आफ्नै पैसाले आइदिनु पर्ने, खेलिदिनु पर्ने होइन?
भाडा हजुर खेलिदिनु पर्ने, गाडी भाडा पनि नदिने
नदिने। त्यस्ताहरूलाई के भन्नुहुन्छ?
त्यस्ताहरूलाई। अब मलाई पुग्यो, वाक वाक भयो, अबदेखि म गर्दैन म्युजिक भिडियो,
तिमीलाई म्युजिक भिडियो तिमी अब खेल।
खाला खेला, म बरु टिकटक बनाउँछु, ब्लग बनाउँछु, फेसबुक छँदैछ, त्यतिमै मलाई वाक वाक भइहाल्यो।
छँदैछ।
चिन्नेले मलाई चिन्नु भएको छ, म्युजिक भिडियो खेलेर चिनेको होइन मलाई, होइन, त्यही हो।
है, गजबको डायलग गयो। अन्तिममा छौँ। तपाईँले हेरेर बस्नु भने तपाईँको शुभचिन्तकहरू, तपाईँको श्रीमती, तपाईँका शुभचिन्तक भनौँ न, तपाईँ मात्रै त होइन नि त, तपाईँको श्रीमतीलाई पनि त धेरैले माया गर्छ नि त होइन?
हजुर एकदम एकदम।
के भन्न चाहनुहुन्छ?
सबैजना दिदीबहिनी दाजुभाइ यसो एकछिन रमाइलो गर्यो, सबैलाई धन्यवाद।
धन्यवाद।
यो जति पनि माया गर्नुहुने देश विदेशमा होइन, जहाँ जहाँ तपाईँहरू छरी बस्नुहुने सबैलाई धन्यवाद भन्दै सबैलाई धन्यवाद। यस्तै माया पाइरहोस् तपाईँहरूको माया आशीर्वाद है, त्यही त नि सबैलाई धन्यवाद, तपाईँले यत्रो माया दिनुभएको छ।
हस्।
अनि यहाँ हाम्रो सरहरूलाई पनि धन्यवाद है, यसरी।
तपाईँ आउनुहुन्छ, तपाईँले कुरा गरिदिनुहुन्छ भनेर साथीहरू सधैँ 10 बजे 11 बजीसम्म सुत्ने साथीहरू आज 5 बजे उठेर आएछन्।
हजुर
यो तपाईँको प्रतिको माया हो नि त होइन?
एकदमै, हजुर एकदमै एकदमै धन्यवाद
कसैले 3 बजे अलार्म लगाए बेहोसमै, अनि 3 बजे मात्रै बजिहाल्छ भनेर फेरि सुते होइन?
अनि हजुर हजुर हजुर
त्यस्ता धुन्धुकारी पनि छन् यहाँ। उहाँले के भन्नुहुन्छ?
3 बजे
त्यस्ता धुन्धुकारीले के भन्नुहुन्छ तपाईँ?
3 बजे अलार्म बजाएको,
तपाईँ आउँछ अरे भनेपछि राति 3 बजे नै अलार्म लगाएर बस्ने मान्छे धुन्धुकारी हुन्छन् के, त्यस्तालाई के भन्नुहुन्छ?
ए ए चलाक रहेछ।
यो मान्छे कस्तो लाग्यो तपाईँलाई हेर्दै गर्दाखेरि? हेर्नु त, चोर चोर टाइपको लाग्यो।
आमै छैन छैन बिचरा,
तिमी नबोल न, मान्छेको नामै ल्याएको छैन होइन? को को हो नि होइन?
नामै छैन। हजुर अब त चिनिहाल्यो नि,
चोरको खुट्टा काट भन्दाखेरि खुट्टा उठाएको थियो अरे, त्यस्तै गरेको थियो मान्छे त।
कपाल चाहिँ स्वादले पालेको रहेछ है ब्रदरले हाम्रो।
नाक हेर्दाखेरि के थरी जस्तो लाग्यो?
मलाई नाक हेर्दाखेरि, तपाईँको नाकको डाँडी हेर्दाखेरि मलाई बाहुन जस्तो लाग्यो। कपाल हेर्दाखेरि चाहिँ अलिकता साइला दाइ जस्तो लाग्यो भनेर भन्नु नमिल्ने।
कस्तो साइला दाइ? बोल न बोल, तिमी पनि बोल। किन नबोले? बसेको डरायो त हौ तपाईँसँग बोल्न। तपाईँले त कुङफु हान्नुहुन्छ फेरि है।
कम्फु त मेरो त सुक सुक जान्छ नि फेरि।
देखिस् भाइ, डराउँछ त्यस्तो देख्यो भने त।
अनि
खेलाडी हो भनेपछि त फेरि दिनुहुन्छ।
खेलाडी त खेलाडी हो आमै, म त बाबारे ब्ल्याक बेल्ट पनि पास गर्नुलाई ब्ल्याक बेल्ट नै कम भएको। खेलाडी त खेलाडी त के भन्नु, त्यही हो। पहिला पहिला ए खेतको आलीतिर उल्टी सुल्टी हान्ने मान्छे होइन हजुर है हो।
है। हस्, धन्यवाद मनिषजी।
धन्यवाद हस्।